सुदन गुरुङ एकाएक गोर्खाबाट आएपछि रवि लामिछाने भेट्न पुगे कारागार। ऋषि धमला भन्छन् सुशीला कार्की सरकारले रवि लामिछाने छुटाउन पहल गर्नु पर्यो।
उहाँले त्यतिखेर भन्नुभएको थियो रवि लामिछानेलाई दुःख दियो, प्रतिशोध साध्यो भनेर। अब उहाँले न्याय दिनु पर्यो।
नखुमा एकपछि अर्को भिड देख्दा जनता भन्दैछन् के अब रवि लामिछाने छुट्दैछन्? घटना रवि लामिछानेको मात्र छैन, घटना जेनजी आन्दोलन सहजीकरण र त्यसको वैधानिकताको पनि छ।
कुनै दिन हामीमा आइलाग्यो भने चाहिँ त्यो दिन विश्वास राख्नुहोस् कि त्यो दिन हामीले जनता उतार्न सकेनौँ भने म झुन्डेर मर्न तयार छु, होइन? त्यो दिन हामी यस्तो मानव सागर उडाउँछ कि अनि यो पेट्रोल र मासु भातले हुनेवाला छैन।
गृहमन्त्रीको भूमिका शंकास्पद, जेनजी पक्राउ गर्न उद्यत, ओली लेखक पक्राउ गर्न आनाकानी।
यतिसम्म गरेर रहेछ कि हजुर के भन्ने कि गृहमन्त्रीले तपाईँको मेरो समेत छानबिन गरेर रहेछ।
आन्दोलनका घाइते युवाहरू माग बोकेर सिंहदरबारमा, सरकारी अधिकारीहरू जेनजी युवालाई अपराधी करार गर्ने योजनामा। 24 गतेको घटनालाई वैधानिकता दिन नचाहने सरकारी संयन्त्र 23 गतेका हत्यारालाई किन वैधानिकता दिने प्रयास गर्दैछ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज सार्वजनिक बिदा, तर रवि लामिछानेलाई भेट्न कारागारमा जानेको संख्या आज पनि देखियो। आज सुदन गुरुङ र पत्रकार ऋषि धमला पनि रवि लामिछाने भेट्न कारागार पुगे। नखु कारागारमा सुदन गुरुङले रवि लामिछानेसँग 2 घण्टा वार्ता गरे। रवि लामिछानेको विषयमा उनले भेटेर आइसकेपछि सुदन गुरुङले पत्रकार सामु आफ्नो प्रतिक्रिया दिए। आज सुदन गुरुङ रवि लामिछानेलाई भेट्न कारागार किन पुगे? पत्रकार ऋषि धमला पनि हिजोसम्म रवि लामिछानेलाई पक्राउ गर्दा ऋषि धमलाले निकै चर्को स्वरमा बोले भन्दै उनको आलोचना भएको थियो। तर त्यो आलोचनालाई तोड्दै पत्रकार ऋषि धमला पनि आज रवि लामिछानेलाई भेट्न नखु कारागार पुगे। कारागारबाट बाहिरिएपछि ऋषि धमलाले भने, सुशीला कार्की नेतृत्वको अहिलेको वर्तमान सरकारले रवि लामिछानेको मुद्दालाई सहजीकरण गर्न पहल गर्नुपर्छ। आखिर यस्तो किन भइरहेको छ? अब प्रश्न आउँछ, आम नेपाली जनता भन्दैछन् कि साँच्चै रवि लामिछाने अब चाँडै नै कारागार मुक्त हुन लागेका हुन्? दर्शकवृन्द, आज हामीले यो विषय प्रसङ्गलाई पनि हामी जोड्नेछौँ। अहिलेको घटनाक्रम अनि रवि लामिछानेको मुद्दा र अहिलेको वर्तमान सरकारले के के गर्न सक्छ, कसरी सहजीकरण गर्न सक्छ र रवि लामिछानेलाई जुन प्रकारले मुद्दा चलाइएको थियो ओली सरकारले, त्यो विषय के हो र अहिलेको सरकारले गर्न सक्ने विषय के हो, यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। र अर्को विषय प्रसङ्ग रहेको छ, अहिले सरकारी अधिकारीहरूले 24 गतेको घटनामा जो जति देखिएका छन् उनीहरूलाई कर्याप झ्याप पार्नुपर्ने, जेनजी युवाहरूलाई अपराधीको रूपमा अनुसन्धान गर्नुपर्ने, मुद्दा चलाउनु पर्ने भनेर अडान राखेर बसेका छन्। सुशीला कार्की सरकारले र विशेष गरी प्रधानमन्त्रीले भन्नुभएको छ त्यस्तो होइन, यसलाई वैधानिकता दिनुपर्छ। हत्याका केस बाहेक अरू सबैलाई वैधानिकता दिनुपर्छ। त्यो एउटा आन्दोलन हो, आन्दोलन भनेर वैधानिकता दिनुपर्छ। विगतमा नेपालमा भएका धेरै आन्दोलनमा मान्छे मारेका, हत्या गरेकालाई समेत हाम्रो राज्यले वैधानिकता दिएको छ। तर यसमा हत्यादेखि बाहेकलाई हामीले वैधानिकता दिन सक्नुपर्छ, त्यो खालको अडान सुशीला कार्की प्रधानमन्त्रीको छ भन्ने विषय बाहिर आएको छ। तर सरकारी अधिकारीहरू संविधान, कानुन, अन्तर्राष्ट्रिय संविधान र कानुनलाई हवाला दिँदै त्यस दिनका घटनामा दोषी सबैलाई कर्याप झ्याप पार्नुपर्ने, एकपछि अर्कोलाई कर्याप झ्याप पारेर पक्राउ गरेर भित्र हाल्नुपर्ने र मुद्दा चलाउनु पर्ने अडान राखिरहेका छन् र उनीहरू मानेका छैनन्, टसको मस भएका छैनन्। अहिले जेनजीहरू विशेष गरिकन अरू कुरा भन्दा पनि त्यो आन्दोलनलाई वैधानिकता दिनुपर्छ भन्ने लाइनमा बढी चिन्तित देखिएका छन्। आखिर यो किन भइरहेको छ? 23 गतेको विषयमा सरकारी अधिकारी र सरकारी अहिलेको संयन्त्र हत्यारालाई अनुसन्धान र कारवाही गर्न मानिरहेको छैन। 23 गतेकोलाई कुन चाहिँ संविधान, कुन चाहिँ कानुन, कुन चाहिँ अन्तर्राष्ट्रिय कानुनले त्यो मान्यता दिन्छ अथवा कुन चाहिँ कानुनलाई टेकेर एउटा युनिफर्ममा स्कुलको ड्रेस लगाएको युनिफर्ममा बसेको 17 वर्ष 18 वर्ष बिलो 18 नाबालकलाई समेत किताब र त्यो ब्याग बोकेको त्यस्ता युवाहरूलाई, नाबालकलाई समेत छाती र टाउकोमा ताकी ताकी जुन प्रहरीले बर्बर दमन गरेको छ, त्यस बेलाका दमनकारी, त्यस बेलाका प्रधानमन्त्री, त्यस बेलाका गृहमन्त्रीहरूलाई अनुसन्धान गर्न नहुने अहिलेको सरकारी अधिकारीलाई हामी प्रश्न गर्छौँ, कहाँको कुन चाहिँ कानुनले छुट दिएको छ र तपाईँहरूले अहिले के चाहिँ इस्टाब्लिस गर्न खोज्नु भएको हो? र अहिले यो जुन परिदृश्य देखिएको छ यसमा अहिलेका गृहमन्त्री असाध्यै फितलो देखिएका छन्। उनी अहिले पनि आज सुदन गुरुङले भनेका छन् मेरो नागरिकताको विषयमा ओडा अध्यक्षलाई अहिलेका गृहमन्त्रीले दबाब दिइरहेका छन्, गृह प्रशासनले दबाब दिइरहेको छ। आखिर जेनजी प्रदर्शनमा 23 र 24 गतेको प्रदर्शनमा सहभागीहरूलाई एकपछि अर्को गर्दै अहिलेको सरकार विशेष गरी गृह मन्त्रालयले किन पक्राउ गरिरहेको छ, उद्देश्य के हो, कहाँबाट सञ्चालित छ, यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। सर्वप्रथम हेरौँ सुदन गुरुङ आज कारागार गएको यो दृश्य। सुदन गुरुङ एकाएक गोर्खाबाट आएपछि यति बेला नक्खु कारागार किन पुगे, रवि लामिछानेलाई किन भेटे, यसले एउटा सङ्केत चाहिँ पक्कै पनि गरेको छ। हिजो रवि लामिछानेको बारेमा सुदन गुरुङको दिमागमा मनोविज्ञानमा जुन कुराहरू थियो अहिले घटनाक्रमले बिस्तारै परिवर्तन भएको निश्चित छ। किनभने अहिलेका वर्तमान गृहमन्त्रीले भन्ने गरेको छन्, तिनै जेनजी युवाहरू भन्छन् कानुन अनुसार जेनजी युवाहरूलाई पक्राउ गर्नुपर्छ। यो कसले भन्छ? गृहमन्त्रीले। र यसको जानकारी कसले दिएको हामीलाई? जेनजी युवाहरूले। गृहमन्त्री भन्छन् कानुन अनुसार जेनजी युवाहरूलाई पक्राउ गर्नुपर्छ। गृहमन्त्रीजीलाई हामी प्रश्न गर्न चाहन्छौँ, त्यही कानुन अनुसार त्यस बेलाका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओलाई पक्राउ गर्नुपर्छ कि पर्दैन? तपाईँको दायित्व यही हो। तपाईँले कहाँबाट निर्वाचन जित्नुभयो, तपाईँले कहाँको मत प्राप्त गर्नुभयो, तपाईँ कुन दलको तर्फबाट हुनुभयो र तपाईँ संविधानको कुन चाहिँ धारा अनि उपधाराबाट तपाईँ आज गृहमन्त्री बन्नुभएको छ, त्यसको एउटै जवाब छ, तपाईँ कानुनको विद्यार्थी हो। डक्ट्रिन अफ नेसेसिटी भनेर तिनै युवाहरू जसले आफ्नो ज्यान गुमाए उनीहरूले आफ्नो ज्यानको आहुति दिए। अहिले तिनै युवाहरू जो अङ्गभङ्ग भए आज तपाईँलाई भन्दैछन्, हे गृहमन्त्रीज्यू हाम्रा साथीहरूलाई पक्राउ नगरिदिनुहोस्, हाम्रा साथीहरूको फ्युचर बर्बाद नगरिदिनुहोस्। हामी गोली लागेका तिनै घाइते जेन्जीहरू भन्दैछन् आज हामीलाई गोली लाग्यो, अहिले पनि हाम्रो शरीरबाट गोली निस्किएको छैन, हेर्नुहोस् आज हामी बैशाखी टेकेर हिँडिरहेका छौँ। हे गृहमन्त्रीजी हाम्रा साथीलाई पक्राउ नगर्नुहोस्, हाम्रा साथीलाई मुद्दा नचलाउनुहोस्, हाम्रो आन्दोलनलाई वैधता कायम गर्नुहोस्, वैधानिकता दिनुहोस्। तर गृहमन्त्री भन्छन्, गृह प्रशासन भन्छ कानुनमा व्यवस्था छैन। अनि ती युवाहरूलाई गोली ठोक्ने व्यवस्था कहाँनिर थियो? 23 गते गोली चलाउने कानुनी व्यवस्था कहाँ छ? गृहमन्त्री र प्रहरी प्रशासन गृह मन्त्रालयले अब प्रश्न गर्नुपर्छ कुन चाहिँ कानुन टेकेर गोली हानिएको थियो र ती युवाको हातमा के के हतियार थियो, प्रहरीको ज्यानको असुरक्षा कहाँनिर थियो, त्यो प्रमाण, त्यो भिडियो चाहिन्छ। मुखले बोलेर हुँदैन। असुरक्षा थियो भनेर बोलेर पाइन्छ? यत्र सयौं युवाहरूको तपाईँहरू भविष्यमा खेलवाड गरिरहनु भएको छ, शारीरिक रूपमा पनि उहाँहरूलाई अशक्त बनाइदिनु भएको छ र जो तन्दुरुस्त छन् तिनीहरूलाई कानुनी रूपमा अपराधी करार गरेर सयौं हजारौं युवालाई के जेलमा सडाउन खोज्दै हुनुहुन्छ? आज रवि लामिछानेलाई कानुनमा जुन किसिमको जालो हाल्यो, आज जसरी त्यहाँ बसेका छन्, हो मुद्दा लगाउने एउटा कुरा हो, जालो तोड्नै नसक्ने गरी यतिसम्म योभन्दा फसाउने कानुनी रूपमा योभन्दा भड्खालोमा हाल्ने कुनै ठाउँै बाँकी नराखिकन हालिएको छ। त यत्रा युवाहरूलाई पक्रिन कानुन अनुसार हुने अनि 23 गतेका घटनाका हत्यारालाई त्यो बर्बर दमन गरेका प्रहरी अनि तिनलाई निर्देशन दिनेहरूलाई अनुसन्धान गर्न तपाईँहरू नमान्ने, के प्रतिशोध साध्न खोज्नु भएको हो? तपाईँहरूलाई त्यो छुट छ? आज आम नेपालीको ट्याक्सबाट तलब सेवा सुविधा तपाईँहरू खाने लिने अनि प्रहरीले पनि त्यो कुरालाई स्वीकार गर्ने। गृहमन्त्रीजी, तपाईँको प्रहरी प्रशासन के गर्दैछ, तपाईँको भूमिका के हो? आज सुदन गुरुङले भनेका छन् हामी अल्टिमेटम दिन्छौँ, या त काम गर्नुहोस् या त राजीनामा दिएर जानुहोस्, टाँसिएर नबस्नुहोस्। मेरो नागरिकताको विषयमा अनुसन्धान गर्न वडा कार्यालयमा धम्की दिइरहेका छन्, पटक पटक धम्क्याइरहेका छन्। म त छक्क परेँ आज सुदन गुरुङले भनेका छन्। सुदन गुरुङलाई जसरी अनुसन्धान गर्दै हुनुहुन्छ त्यसरी केपी ओलीको किन गर्नुहुन्न?
रमेश लेखकको किन गर्नुहुन्न, सिडिओको किन गर्नुहुन्न, त्यस बेलाका प्रहरीका हाकिमको किन गर्न सक्नुहुन्न? एकैछिन सुदन गुरुङको यो भनाइ सुनौँ।
यतिसम्म गरेर रहेछ कि हजुरको के भन्ने कि गृहमन्त्रीले तपाईँको मेरो समेत छानबिन गरेर रहेछ। गृहमन्त्रीले समेत तपाईँको अब यो प्रशासनको लागि तपाईँको पत्र पठाएर हुन्छ नि के के गरेर तपाईँको मेरो नागरिकता बारेमा छानबिन गर्न बिचरा तपाईँको त्यो वडा अध्यक्षलाई यति दुःख दिएर रहेछ है। कहिले कसले फोन गर्छ अरे तपाईँको सुदन गुरुङ त्यहाँको हो भनेर सोध्छ अरे, कहिले एमालेकोले फोन गर्छ ए सुदन गुरुङ त्यहाँको हो भनेर सोध्छ अरे, होइन? अब त प्रशासनले फोन गरेर अरे सुदन गुरुङ त्यहाँको हो कि होइन भनेर सोध्छ अरे। त्यतिखेर जब गृहमन्त्री तपाईँको मेरो साइडमा राष्ट्रपति निवासमा हुनुहुन्थ्यो, जब हाम्रो एजेन्डाको लागि, मागको लागि र संसद विघटन र प्रधानमन्त्रीको चयनको लागि उहाँ मेरो कानुनी सल्लाहकार भएर त्यहाँ उपस्थित हुँदै गर्दाखेरि उहाँले त्यतिखेर सुदन सर तपाईँको नागरिकता हेरौँ त भनेर भन्नु पर्दैन? त्यतिखेर भन्नुपर्ने हो नि त, सुदन सर तपाईँ त फेरि बाहिर गयो क्या, नागरिकता हेरौँ त तपाईँको, टालिदिन्थेँ मैले तपाईँको निधारमै, होइन? ल हेर्नुहोस्।
अब थोरै घटना प्रसङ्ग जोडौँ। अहिले जेनजी युवाहरू बिस्तारै रवि लामिछानेप्रति किन सकारात्मक हुँदैछन्? हो, कुनै बेला यस्तो पनि थियो, जेनजी युवाहरूको मनमा लागेको थियो रवि लामिछानेले करोडौँ रुपियाँ सहकारीको ठगेको पनि हुन सक्छन्। अब यो विषय, यो मुद्दा अदालतमा गएको छ, हेर्दै जाउँ, त्यो एउटा पार्ट हो। तर अहिले बिस्तारै उनीहरूले जसरी भोग्दैछन्, अहिलेको सरकारले, विशेष गरी अहिलेको गृह प्रशासन र गृह मन्त्रालयले र अहिलेको सरकारी अधिकारी र संयन्त्रले उनीहरूलाई जुन बैठकमा भन्दैछ, हे युवा हो, 24 गते तिमीहरू अपराध गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने, तिमीहरूलाई कानुनी अनुसार हामीले चाहिँ गिरफ्तार नगर्ने, अनुसन्धान नगर्ने, तिमीहरूलाई पक्राउ गर्न नहुने, संविधानभन्दा बाहिर हामी जान सक्छौँ भन्दै अहिलेका युवाहरूलाई संविधानका धारा, उपधारा, कानुनका नियम विनियम सबै कुराहरू, ऐनहरू देखाउँदै अहिले जसरी मुद्दा चलाउन खोज्दैछन् र धरपकड सुरु गरेका छन्, अहिले जेनजी युवाहरू छक्क परिरहेका छन्। 23 गतेका हाम्रा साथीलाई गोली हान्ने, हाम्रा साथीलाई शारीरिक रूपमा अशक्त बनाउने, हाम्रा साथीहरूको छाती र टाउकोमा गोली हानेर प्राण हरण गर्ने त्यस्ता हत्यारालाई पनि अनुसन्धान गर न हे गृहमन्त्री, हे गृह प्रशासन, हे प्रहरी प्रशासन भन्दा ती सरकारी अधिकारी बोल्दैनन्, मुन्टो बटार्छन्, उनीहरू व्यवस्था गर्छन्, नजरअन्दाज गर्छन् र एकहोरो हजारौं युवाहरूलाई कर्याप झ्याप पारेर अब भविष्य बर्बाद गर्न खोज्दैछन्। हो, जेनजी युवाहरू झसङ्ग भए। देशमा त यसरी पो सिस्टम चलेको रहेछ। यहाँ त राजनीतिक दलका केही नेताको मुठीबाट यहाँको शासन र सत्ता चल्दो रहेछ। आज जेनजी युवाहरू हामीलाई भेटेर भन्दैछन्, आज यो देश कुन अवस्थामा कब्जामा रहेछ, कुन अवस्थामा दमनकारी नीतिबाट सीमित व्यक्तिहरूको सिन्डिकेटमा यो सत्ता चलेको रहेछ, आज जेनजी युवाहरूले बुझ्दैछन्। हिजोसम्म तिनै रवि लामिछानेप्रतिको जुन धारणा थियो, जेनजी युवाहरूको अहिले परिवर्तन भएको छ, परिवर्तन हुँदै आइरहेको छ। अब उनीहरूले बुझ्दै गए। रवि लामिछानेलाई जबकि संसदीय छानबिन विशेष समितिले भनेको थियो रकम आएपछि, गोर्खा मिडियामा रकम आएपछि, जम्मा यति नै थियो भाषा। त्यस बेलाका प्रहरीका प्रमुख आइजी भन्थे, राज्य व्यवस्था तथा सुशासन समितिमा रवि लामिछानेले कहीँ कतै सहकारी ठगेको छैन, कतै पनि उजुरी छैन, केही पनि परेको छैन। तिनै आइजीले पछि कुरा फेरे, दुई जिब्रे आइजीको कुरा अनि 5वटा सहकारी ठग्यौ तिमीले भन्ने मुद्दा 5वटा जिल्लामा, अनि त्यसपछि फेरि सङ्गठित अपराध अनि सम्पत्ति शुद्धिकरण। अब कल्पना गर्नुहोस्, अहिले जेनजी युवाहरूले पनि यो कुरा बुझ्दै गइरहेका छन्। त्यसैले आज सुदन गुरुङ त्यहाँ भेट्न गएका हुन्। रवि लामिछानेले यो कुरा पनि आज सुदन गुरुङलाई बताएका छन्। सामान्यतया 5वटा जिल्ला अदालत त्यसै भए, त्यसबाट कथन कदाचित रवि लामिछानेले क्लिन चिट पाएछन् अरे भने पनि फेरि 5वटा ठाउँका उच्च अदालत रहन्छन्। त्यसबाट क्लिन चिट पाएछन् अरे भने पनि फेरि सर्वोच्च अदालत रहन्छ। यसो गर्दा गर्दै रविको वर्षौँ बित्न सक्छ। त्यतिबाट पनि उनी सङ्घर्ष गरेछन् अरे, सङ्गठित अपराध छ, त्योबाट नपुगेर सम्पत्ति शुद्धिकरण छ। आज नेताहरूको शान शौकत, करोडौँका गाडी, एउटा गाडी जलेको छैन अर्को करोडौँको गाडी आइसक्यो। उनीहरूलाई कसले दियो, चन्दामा दियो कि केमा दियो? र चन्दा दिनेले, चिट्ठा दिनेले पनि उसको आय स्रोत खै के हो, यो मतलब छैन। सबै नेताहरू अधिकांश जो अहिले आफ्नो शान शौकतमा हिँडिरहेका छन् उनीहरूको विषयमा सम्पत्ति शुद्धिकरण लाग्दैन। सम्पत्ति शुद्धिकरण विभागले केही पनि गर्न सक्दैन र अहिलेको सरकारले यसमा गर्न सकिरहेको छैन।
तर रवि लामिछानेलाई लाग्यो। यसरी कानुनी जालो बुनिएको छ कि रवि लामिछानेलाई यो जालो तोड्न वर्षौंसम्म लाग्ने र रवि लामिछानेलाई कानुनी रूपमा समाप्त पार्ने र अलिकति बोल्यो भने यो अपहेलना त्यो अपहेलना, यो भयो त्यो भयो भन्ने हिसाबले यो उद्देश्यका साथ कानुनी जालो बुनेको रहेछ। किनभने आज जेनजी युवाहरू आफै भोगिरहेका छन् यो समस्याबाट, आज ग्रस्त छन् जेनजी युवाहरू। 24 गतेको घटनालाई एकपछि अर्को गर्दै आपराधिक घटना करार दिएर हवाला दिने, पक्राउ गर्ने, हत्याको केसदेखि बाहेक अरू केसमा आयोगले के बोल्छ, गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले के बोल्छ, त्यसलाई अहिले गृह प्रशासन वेट नगर्ने। तर 23 गतेको लागि न आयोगले बयानमा बोलाउने ती व्यक्तिहरूलाई, सरकारमा रहेका व्यक्तिलाई न केही गर्ने। त्यसैले आज सुदन गुरुङले भनेका छन्, आज मैले रवि लामिछानेलाई भेटेँ, उहाँसँग लामो गफ भयो, उहाँले कानुनका बारेमा झमेला जसरी आफूलाई फसाइएको छ त्यो डिजाइन मलाई बताउनु भयो। सुदन गुरुङले भनेको यो सुनौ।
उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफू चाहिँ मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेछ सुदन भाइ, अब यसरी गरेर मलाई अन्याय परेछ होइन। अब एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ होइन। अब यसको लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरे जस्तो देखेको छैन होइन। र अब सहायता गर्नुहुन्छ होला भनेर हाम्रो अपेक्षा छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो।
सुदन गुरुङ र रवि लामिछाने भेट्दा रवि लामिछानेले जुन मुद्दाको बारेमा त्यस बेलाको ओली सरकारले कसरी मुद्दा चलाएको थियो, लगाएको थियो भन्ने कुरा सुदन गुरुङलाई बताएपछि जुन प्रतिक्रिया दिए त्यो तपाईँहरू समक्ष हामीले राखिसकेका छौँ। आज पत्रकार ऋषि धमला पनि पुगेका छन्। पत्रकार ऋषि धमलाले भनेका छन्, अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले रवि लामिछानेको मुद्दामा सहजीकरण गर्नु पर्यो। अब प्रश्न आउँछ के त्यो ठाउँ छ? के अहिलेको सरकारले चाह्यो भने गर्न सक्छ? र किन? कुन चाहिँ कानुन टेकेर त्यसका प्रावधान के छन्? तपाईँहरूको मनमा लाग्न सक्छ। आज ऋषि धमलाले जुन कुरा बोलेका छन् त्यसको पछाडि के लजिक छ? ऋषि धमलाले बोलेको यो हेरौँ।
राष्ट्रिय पार्टीको चौथो शक्तिको सभापतिलाई जुन किसिमको व्यवहार गर्यो त्यतिखेर मैले गलत भयो भनेर भनेको थिएँ। त्यतिखेर पनि प्रश्नहरू सोद्धाखेरि मैले भनेको थिएँ सुशीला कार्की उहाँले त्यतिखेर भन्नुभएको थियो रवि लामिछानेलाई दुःख दियो प्रतिशोध साध्यो भनेर। अब उहाँले न्याय दिनु पर्यो, अब प्रधानमन्त्रीले न्याय दिनु पर्यो, बाहिरै राखेर उहाँलाई मुद्दा लड्न दिए पनि हुन्छ क्या, थुनिराख्नु पर्दैन। तर अदालतको कुरा हो, अब अदालत न्यायपालिकाले एउटा निर्णय गर्ला।
ऋषि धमलाले रवि लामिछानेको मुद्दालाई सहजीकरण गर्न सुशीला कार्की सरकारलाई किन भने यसको पछाडि केही लजिक छ। के लजिक हुन सक्छ भन्दा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियामा रकम आइसकेपछि अथवा आए पश्चात अर्थात् रवि लामिछानेले डाइरेक्ट सहकारीबाट रकम लिएको देखिँदैन। यो कसले बोल्यो? समितिले, छानबिन समितिले। अर्को रवि लामिछानेलाई जुन खालको आरोप सदनमा लगाइयो र जुन प्रमाणहरू देखाइयो ती प्रमाणहरू विधि विज्ञान प्रयोगशालाले नक्कली प्रमाणित गरिसकेको छ। एकातिर रवि लामिछानेले सहकारीबाट डाइरेक्ट पैसा लिएको नदेखिनु, अर्कोतर्फ उनी विरुद्धको प्रमाणहरू चाहिँ नक्कली प्रमाणित हुनु, अर्को त्यस बेलाका प्रहरीका प्रमुखले दुई जिब्रे बोली, कहिले रवि क्लिन छन् भन्ने, कहिले दोषी छन् भन्ने, यो किसिमको दुई जिब्रे बोली रवि लामिछानेको विरुद्धमा जाहेरी उजुरी परेको छ भन्ने, कहिले कहिले छैन भन्ने हो प्रहरीका आइजीको दुई जिब्रे बोली बोलिनु। र त्यही पाँचवटा सहकारीको विषय रकम ठगीको विषयलाई ल्याएर पाँचैवटा जिल्लामा मुद्दा चलाउनु, अनि त्यही पाँचवटै सहकारी ठगीको विषयलाई आधार मानेर सङ्गठित अपराधमा मुद्दा चलाउनु, अनि त्यसरी कमाएको अकुत सम्पत्ति भनेर सम्पत्ति शुद्धिकरण लाउनु हो। यो जुन किसिमले खतरनाक जालो बुनेर जसरी अदालतमा मुद्दा चलायो र अहिले विचाराधीन गर्यो, अहिलेको वर्तमान सरकारले चाह्यो भने पाँचवटा सहकारी ठगीको विषयको मुद्दा एकै अदालतमा पनि चलाउन सक्छ। र अर्को चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको जुन विषय छ, यो विषयलाई चाहिँ सहकारीको विषय मूल देखिएको यो विषयलाई अहिले थाँती राख्न पनि सक्छ अहिलेको सरकारले चाह्यो भने, र एक अदालतबाट मुद्दा लड्ने प्रपञ्च मिलाइदिन पनि सक्छ। र सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधलाई एकै ठाउँ होइन, सेपरेट गरेर अर्को अर्को फाइलको मुद्दा दर्ता गराउन सक्छ। हो, यस्तो भयो भने रवि लामिछानेले क्लिन चिट पाउन पनि धेरै समय नलाग्न सक्छ।
र उनलाई मुद्दा लड्नको लागि पनि के हुन सक्छ भन्दा रकम ठगीको विषय भएको कारणले त्यो विषय चाहिँ भोलि परिआएको खण्डमा देखिन जाएमा, देखिएको खण्डमा रवि लामिछानेले त्यो रकम उनले डाइरेक्ट मागेको त देखिएन, किनभने छानबिन समितिको प्रतिवेदनमा पनि त्यो लेखेको छैन। त यदि घुमाउरै पाराले पनि रवि लामिछानेले प्रयोग गरेको देखियो भने उनको भागमा परिआएको रकम रवि लामिछानेले तिर्ने अवस्था रहनेछ भनेर अदालतले भोलि रवि लामिछानेलाई बाहिर बसेर देवानी मुद्दा, फौजदारी होइन देवानी मुद्दा चलाउन सक्ने सम्भावना पनि छ भनेर कतिपय कानुनका जानकारले भनिरहेका छन्। सायद यही कुरालाई बेस मानेर आज ऋषि धमलाले यो तर्क पेश गरेको हुन सक्छ, तर यसको लागि अहिलेको वर्तमान सरकारले इनिसिएसन लिनुपर्छ। प्रधानमन्त्री त पोजिटिभ हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ, रवि लामिछानेमाथि अन्याय भयो मैले हिजो पनि बोलेको थिएँ, तर गृहमन्त्रीको रिजर्भेसन छ। गृहमन्त्रीज्यू, तपाईँको रिजर्भेसन जेन्जी युवाको प्रदर्शनीमा पनि, तपाईँको रिजर्भेसन रवि लामिछानेमा पनि, आखिर किन? तपाईँको उद्देश्य के हो? तपाईँले कहाँ लान खोजिरहनु भएको छ? अनि तपाईँको मौनता, तपाईँको विदाउट एक्सन बस्ने शैली 23 गतेको लागि चाहिँ फेरि किन? 23 गतेको विषयमा तपाईँ मौन, एक्सनमा पनि नजाने, नसक्ने, अनि हो यहाँनिर गम्भीर प्रश्न उठेको छ। त यसमा आज सुदन गुरुङले भनेका छन्, उनी जब रवि लामिछानेलाई भेटेर उनी बाहिर आए, उनले भनेका छन् 2 दिनमा हामीले 1.5 लाख युवा उतार्यौँ, अहिले 2 महिना भइसक्यो। अन्डरमाइन नगर्नुहोस्, खबरदार। यदि यही किसिमले दमन गर्दै जेनजी युवाहरूलाई पक्रने अनि पुराना दललाई हाबी बनाउनको लागि र 23 गतेका हत्याराहरूलाई जोगाउने अनुसन्धान नगर्ने हो भने हामीलाई अन्डरमाइन नगरियोस्, नहेपियोस्। हामी लाखौँ युवा उतार्न सक्छौँ। यदि सकिएन भने मिडियाको सामु भनेका छन् सुदन गुरुङले, म झुन्डिएर मर्न तयार छु। यो सुनौ।
कुनै दिन हामीमा आइलाग्यो भने चाहिँ त्यो दिन विश्वास राख्नुहोस् कि त्यो दिन हामीले जनता उतार्न सकेनौँ भने म झुन्डेर मर्न तयार छु, होइन? त्यो दिन हामी यस्तो मानव सागर उराल्छ कि अनि यो पेट्रोल र मासु भातले हुनेवाला छैन। एउटा नेपाली नागरिक भएको नाताले मात्र हुनेछ, आफ्नो देशलाई माया गरेको हिसाबले मात्र आउनेछ त्यो मान्छेहरू। त्यही भएर हामीलाई चलाउने काम नगर्नुहोस्। 2 दिनमा डिस्कर्डमा 1.5 लाख मान्छे जम्मा गर्न सक्ने हामी हिम्मत भएको मान्छेहरू 2 महिनामा, ए 2 दिनमा भनेपछि अहिले हामीसँग 2 महिना भयो, कति मान्छे जोइन भयो होला? गृहमन्त्रीलाई अब चाहिँ हामी अल्टिमेटम दिन्छौँ कि त काम गर कि त कुर्सी छोड। हामीले तपाईँको 84को चुनावलाई 82मा सार्नलाई कुनै पनि यत्रोजना मान्छे मर्नु छैन। त्योभन्दा तपाईँको केपी ओलीलाई यत्रो आन्दोलन गरेर तपाईँको ल है चुनाव सारिदिनु भनेर सार्थ्यो होला नि त। त्यसो भए त नयाँ सरकार किन चाहिन्थ्यो, यत्रो मान्छे किन मर्नु पर्थ्यो, होइन? तपाईँ बच्चा मरेछ।
हो, हामीले त्यसैले भन्दै आइरहेका छौँ, एक पक्षीय ढङ्गबाट मात्रै अनुसन्धान गरियो, एक पक्षीय ढङ्गबाट मात्रै दोषी करार गर्न खोजियो र एक पक्षकालाई मात्रै न्याय दिने कोसिसमा यदि हामी लाग्यौँ भने यो देशमा मुठभेड हुन सक्छ र त्यो हामी कदापि चाहँदैनौँ। त्यसैले गर्दा समान रूपमा दुवै पक्षलाई, सबै पक्षलाई कानुनी रूपमा सबै समान छन्, यो होइन त्यो होइन, सबै दोषीहरूलाई कानुनी अनुसन्धानमा ल्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ र उनीहरूको विषयमा यदि अपराधी छन् भने कानुनी रूपमा उनी सजायको भागीदार हुनुपर्छ भनेर हामीले डे वानदेखि यो आवाज उठाउँदै आइरहेका छौँ। एक पक्षलाई मात्र ध्यानमा राखियो भने यो देशमा फेरि दुर्घटना हुन सक्छ र त्यसको जिम्मेवारी कसले लिन्छ? आज जसले एक पक्षीय ढङ्गबाट अनुसन्धान गर्दैछन्, आज जसले एक पक्षीय ढङ्गबाट आफ्नो यो देशलाई आफ्नो वीरता सम्झिरहेका छन्, हो ती सबै दोषीका भागीदार हुनेछन्। समान रूपमा जाउँ। जसरी 24 गतेका पीडितलाई न्याय दिने कुरा गरिँदैछ, ठिक छ, हामीले अब्जेक्सन गरेका छैनौँ, दिनुपर्छ। त्यसै गरी 23 गतेकालाई पनि दिनुपर्छ। हामीले यो कुरा बारम्बार भनिरहेका छौँ। 23 गतेको कुरालाई जति दबाउँदै लगिन्छ त्यति नै यहाँ आक्रोश र उकुस मुकुस बढ्दै गइरहेको छ। यो सम्भव छैन। निर्वाचन भाँडिन्छ अरे 23 गतेको अनुसन्धान गर्दा, ठिकै छ त, त्यो कुरा त आउनु पर्यो नि, आयोगले पत्र काट्नु पर्यो, आउने नआउने त्यसपछि हेरौँला, ठिकै छ त। 23 गतेमा जोडिएका व्यक्तिहरूलाई अनुसन्धान गर्दा लाखौँ मान्छे सडकमा उनीहरूको पक्षमा उत्रिन्छन् र हेरौँ न त, उत्रिन पाउँछन्, हेरौँ को को उत्रिन्छन्, जनताले मूल्याङ्कन गर्छ, के फरक पर्छ? सरकारले हत्या गर्न पाउँछ, सरकारले जसलाई पनि गोली ताकी ताकी हान्न पाउँछ, प्रहरी प्रशासनले आफ्नो हतियार केवल नेताको सुरक्षाको लागि मात्रै प्रयोग गर्छ। जनताले भ्रष्टाचारको कुरा र सुशासनको कुरा गरेर सडकमा आयो भने प्रहरी प्रशासनले, प्रहरीले हाम्रै ट्याक्सले राज्यले किनेको तातो गोली र हतियार जनताको छातीमा ठोक्न पाउनुपर्छ भनेर को को बोल्दै आउँदो रहेछ, आउन दिनुपर्छ। हेरौँ को को आउँदो रहेछ, हेर्नु यो जरुरी पनि छ। त्यसैले गर्दा हामी भन्छौँ यदि हामी शान्ति कायम गर्न चाहन्छौँ भने दुवै दिनलाई प्यारालाली लानुपर्छ, सँगसँगै लानुपर्छ। नेताको सुरक्षा गर्ने, नेता दोषी देखिँदाखेरि तपाईँहरूको खुट्टा लगलग काम्ने, अनुसन्धान नगर्ने, एउटा साधारण व्यक्ति गयो भने जाहेरी लिन पनि मान्ने, प्रहरीको के हो यो रवैया? कसले दिन्छ यस्तो निर्देशन? यसरी हुँदैन। कानुनी रूपमा सबै समान हुन्छ। अनि जनतालाई चाहिँ एउटा नेताले एक फोन गर्यो भने जे पनि गर्ने, अनि नेताहरूको बारेमा केही पनि नबोल्ने, सारा कुरा गर्न छुट छ यहाँ। त्यसैले गर्दाखेरि अब यो कुरो पनि दुधको दुध पानीको पानी हुनुपर्छ। कसले निर्वाचन रोक्दो रहेछ, कसले निर्वाचन भाँड्दो रहेछ, के के गरेर चाहिँ देशमा द्वन्द्व मचाउनेहरू को को रहेछन्, को को निकै होहल्ला गर्न चाहँदा रहेछन्। पुराना दलमा पनि सबैको एकै लाइन छ र छैन नि। त्यस कारणले गर्दा यो हेर्नु पनि जरुरी छ। त्यसैले हामी भन्छौँ कोही पनि होस् दोषीलाई पक्राउ गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ। अहिलेको आयोगले पत्र काट्नै पर्छ, आउने नआउने त्यो त्यसपछि हेरौँला, को को सडकमा उत्रिन्छन् हेरौँला। अनि एकजना व्यक्तिको कुर्सी जोगाइदिन अनि यो देशलाई भड्खालोमा लाने? देशमा त सबैको अधिकार छ, बाँच्न पाउनुपर्ने अधिकार सबैको होला, सुशासन पाउनु हुनुपर्छ भन्ने अधिकार सबैको होला, भ्रष्टाचारले कारवाही गर्नुपर्छ भन्ने सबैको अधिकार होला। त्यसैले गर्दा यी अधिकार खोज्नेहरूमाथि गोली हानेर, ताकेर गोली हानेर हत्या गर्न पाइँदैन। या त प्रुभ हुनु पर्यो कि ती युवाहरूसँग के के हतियार थियो र प्रहरीलाई कहाँनिर असुरक्षा थियो र त्यस बेलाको सरकारले जिम्मेवार व्यक्तिले त्यसरी आदेश किन दिए, यो स्पष्ट आउनुपर्छ। त्यसैले हामी भन्छौँ 24 र 23 प्यारालाली जानुपर्छ, जानै पर्छ। युवाहरूको यो आक्रोशलाई, युवाहरूको यो मागलाई अन्डरमाइन नगरियोस्। देश फेरि द्वन्द्वमा जान सक्छ, हामी द्वन्द्व चाहँदैनौँ। अब इलेक्सनको घोषणा भइसकेको छ, सबै निर्वाचनमा जाने हो। 23 र 24 गतेका दुवै दिनका दोषीहरूलाई कानुनी कठघरामा अनुसन्धानको लागि ल्याउने हो। त्यसलाई बहाना बनाएर खबरदार कसैले पनि निर्वाचन भाँड्न पाउँदैन। निर्वाचनको माहौल बनाएर सबै मैदानमा जाने हो। जनताले जसलाई मत दिन्छन् त्यसले शासन गर्ने हो, जसलाई मत दिँदैनन् उनीहरू बाहिर बस्ने हो। यति भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्। नमस्कार।